आयोजक साथीहरूलाई धन्यवाद। नेपाल वैकल्पिक अध्ययन समाजले आज आरक्षणमा प्रतिगमन विषय राखेर जुन यो छलफल कार्यक्रमको आयोजना गरेको छ, म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पहिलोचोटि यो आरक्षणको विषयलाई लिएर यस्तो खालको कार्यक्रममा म सहभागी भइराखेको छु। त्यसो भएको हुनाले पनि यो महत्त्वपूर्ण विषय र अत्यन्तै जरुरी विषय अहिलेको सन्दर्भमा भन्ने मलाई लाग्दछ। सबभन्दा पहिले म पेपर प्रस्तोता आहुतिजीलाई धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ सम्पूर्ण सहभागीहरूले पनि उहाँको पेपरलाई मनन गर्नुभएको होला भन्ने लाग्दछ। सबभन्दा पहिले म सबैलाई नमस्कार गर्दै आहुतिजीको प्रस्तुति पेपरबाट नै म कुरा थाल्ने गर्न चाहन्छु, किन समय छैन हामीसँग। आहुतिजीको पेपरमा टिप्पणी भन्ने कुराहरू म त्यसरी गर्न चाहन्न। आफ्नो विचार हो, त्यो आफ्नो विचार हो, आफ्नो सोच हो, लेख्न पाउँछ, भन्न पाउँछ, प्रस्तुत गर्न पाउनुहुन्छ। यही हो लोकतन्त्रको सुन्दरता भनेको। त्यसैले म टिप्पणी भन्दा पनि मलाई लागेका केही कुराहरू मात्रै यहाँ चाहिँ राख्न चाहिँ चाहेको छु। अत्यन्तै मेहनत गर्नुभएको छ उहाँले। उहाँको चाहिँ जुन प्रस्तुत छ, पेपर छ, धेरै मेहनत गर्नुभएको छ, धेरै खोजी गर्नुभएको छ र त्यसरी प्रस्तुत गर्नुभएको छ। धेरै कुराहरूमा विमति हुनै सक्दैन, धेरै कुराहरूमा सहमति छ, तर केही कुराहरूमा चाहिँ आफूलाई लागेका कुराहरू पनि यहाँ छन्, त्यो चाहिँ यहाँ भन्नै पर्छ भन्ने पनि लागेको छ। आहुतिजीले राख्नुभएको जस्तै उहाँले भाषा, वर्ण, जातको हिसाबले हिजो जे जति शासकहरूले शोषण गर्यो, उत्पीडन गर्यो, विभेद गर्यो, पछाडि पारियो, ती कारणले गर्दाखेरि आज पनि त्यो समस्या अझै चाहिँ बल्झिँदैछ, अझै जटिल हुँदैछ, अझै चाहिँ त्यो समस्याले जकडिएर बसिराखेको अवस्था छ भन्ने कुराहरू जुन ढङ्गले उठाउनुभयो त्यसमा मेरो पनि सहमति छ। तर त्यसमा अझै चाहिँ नि राजनीतिक हिसाबले भन्नुपर्दाखेरि एकतन्त्रीय शासक व्यवस्था थियो, निरङ्कुश शासन व्यवस्था थियो, एकात्मक शासन व्यवस्था थियो, जसले गर्दाखेरि राज्यको पहुँचमा, शासन सत्तामा नेपाली जनताले चासो लिने कुरा, पहुँचमा पुग्ने कुरा, भाग लिने कुरा, होइन, छलफल गर्ने कुरा त त्यो सोच्न पनि सकिन्न थियो। किन भन्दाखेरि अघि चाहिँ नि आइसक्यो कथित उच्च जात, म पनि कथितै भन्न चाहन्छु, उच्च जात मात्रै होइन, कथित उच्च जातै हो। कथित उच्च जातको शासन थियो र त्यो खालको नेतृत्व थियो। त्यो ढङ्गले चाहिँ सिङ्गो सम्पूर्णलाई चाहिँ नि एकदम अत्यन्तै निरङ्कुश, एकतन्त्रीय र एकात्मक ढङ्गले कसैको जनताको कुनै सुनवाई बिना, पहुँच बिना सबै हिसाबले चाहिँ असमानता गरेको थियो। त्यसो भएको हुनाले पनि हिजोको राज्य व्यवस्थाको सवालमा हामीले चाहिँ नि छलफल गरिरहँदाखेरि, विश्लेषण गरिरहँदाखेरि मलाई त्यो भन्नै पर्छ भन्ने लाग्छ। त्यो शब्दहरूलाई हामीले स्पष्ट पार्नुपर्छ, भन्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यही भित्र एकात्मक शासन व्यवस्था, निरङ्कुश शासन व्यवस्था र एकतन्त्रीय शासन व्यवस्था भएकै कारणले गर्दाखेरि, कथित उच्च जातकै शासन व्यवस्था भएको कारणले गर्दाखेरि भाषामा पनि विभेद गर्यो, वर्णमा पनि विभेद गर्यो, जातमा पनि विभेद गर्यो, सबै हिसाबले विभेद गर्यो। महिला पुरुषको कुरा त परिजाऊ, सबै हिसाबले र वर्गको हिसाबले पनि विभेद गर्यो। त्यही कारणले गर्दाखेरि आज यो पीडा अझै पनि समाधान भएको छैन र झन् चाहिँ जटिल बन्दै गएको छ। अझै चाहिँ छलफल गर्नुपर्ने आवश्यकता छ र कसरी यसलाई समाधान गर्ने पूर्ण रूपबाट भन्ने कुराहरू सोच्न जरुरी छ भन्ने लाग्दछ मलाई। दोस्रो, त्यही कारणले वञ्चित भएको छ। उहाँले स्पष्ट राख्नुभयो, भूमिमा वञ्चित भयो, भाषामा वञ्चित भयो, राज्यको प्रशासनमा वञ्चित भयो, अवसर र चाहिँ पहुँचमा वञ्चित भयो, उहाँले प्रश्न राख्नु भएको छ। यही कारणले चाहिँ यी तमाम कुराहरूमा पनि वञ्चित हुन पुग्यो। त्यसो भएको हुनाले हिजो हाम्रो शासन अथवा हाम्रो राज्य, हाम्रो देश पनि भन्न नपाउने त्यो बेलाको अवस्था थियो।
त्यसो भएको हुनाले पनि यो ढङ्गले अलिकति चाहिँ यसलाई हेरिँदाखेरि अलि राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो चाहिँ नि धारणा चाहिँ म यहाँ राख्न चाहेँ। दोस्रो भनेको चाहिँ नि उहाँको स्पिरिटसँग म स्पिरिट जोड्न चाहन्छु। लोकसेवा आयोगले जुन भनौँ न गलतै कामहरू कार्यहरू गर्यो नै भन्न ठान्छु म। किन भन्दाखेरि नभए आन्दोलन हुने थिएन, आन्दोलन गर्नुपर्ने नै थिएन। संविधानले त किटानै गरिसकेको छ नि त, समानुपातिक समावेशी सम्पूर्ण हिसाबले सबैलाई जसलाई पछाडि पारिएको छ सबैलाई चाहिँ नि समानुपातिक समावेशीको हिसाबले अगाडि बढाउनुपर्छ। त्यो ढङ्गले चाहिँ आरक्षण दिनुपर्छ। दुई मात्रै छैन, आरक्षण दिनुपर्छ पर्दैन कुरै छैन, आरक्षण दिनुपर्छ, तर समानुपातिक समावेशीको आधारमा दिनुपर्छ भनेर संविधानमा प्रस्तावनामा हामीले आफैले पढेको संविधान पनि त यो, यही प्रस्तावनामा प्रष्ट रूपबाट किटान गरिएको छ। किन भन्दाखेरि हाम्रो देश भनेको विविधता भएको देश हो भनेकै छ नि त। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधता सबै हिसाबले विविधता भएको देश, त्यसमा पनि राज्य सत्ता निरङ्कुश भएको देश, एकात्मक भएको देशमा अनि आरक्षण अब चाहिँ नि राज्यको पहुँचमा पुग्नको लागि के आरक्षण चाहिँदैन र? कसैले पनि भन्न सक्दैन आरक्षण चाहिँदैन भनेर। त्यसैले संविधानको म आफै पनि संविधान निर्माण गर्ने क्रममा संविधान सभामा म थिएँ सदस्यको हिसाबले। त्यो बेला हामीले राम्रो बहस छलफलै गरेर यो यो कारणले प्रस्तावनामै राख्नुपर्छ, समावेशी मात्रै भनेर पुग्दैन र जनसङ्ख्याको आधारमा समानुपातिक पनि भन्नुपर्छ भनेर कितानका साथै चाहिँ यो चाहिँ प्रस्तावनामा आएको कुरा हो। त्यसो भएको हुनाले यसमा कसैको पनि विभूति हुन सक्दैन, यसलाई चाहिँ निस्तेज पनि गर्नु हुँदैन, कसैले यसलाई चाहिँ हल्का ढङ्गबाट लिनु पनि हुँदैन। यो लिनु भनेको संविधान विपरीतै चाहिँ आफूले चाहिँ कार्य गर्नु हो भन्ने ठान्दछु म। त्यसो भएको हुनाले लोकसेवा आयोगले कमी छ, सरकारको पनि कमी म देख्छु, लोकसेवा आयोगको पनि म कमी देख्छु। लोकसेवा आयोग त निर्णय गर्ने ठाउँमा पुगे छ नि त, त्यो आयोग ल त्यो आफै स्वायत्त छ, अधिकार सम्पन्न छ। त्यसले चाहिँ कम्तीमा पनि यसरी जानुपर्छ है, यो ढङ्गले चाहिँ हुँदैन, यो मान्न सकिन्न भनेर पनि भन्ने स्थिति चाहिँ अहिलेको अवस्थामा त छ नि त। हिजोको अवस्थामा थिएन तर अहिलेको अवस्थामा त छ नि त। सरकारसँग त्यो ढङ्गले चाहिँ बहस छलफल गर्ने अधिकार त लोकसेवा आयोगले राख्छ नि त। त्यसो भएको हुनाले अलिकति त्यहाँ पनि कमी भएको छ कि भन्ने मलाई लाग्छ। सरकारको त सोझै नै कमीहरू देखिया छ। अब सिङ्गो सरकार हो कि सम्बन्धित मन्त्रालय हो कि त्यो आफ्नै ठाउँमा पनि फेरि आफ्नै ठाउँमा छ। तर मैले अघि भने नि महिलाको हिसाबले मान्न सकिन्छ लोकसेवाको कुरा अघि आहुतिजीले पनि राख्नुभयो, तर आरक्षणको स्पिरिटमाथि ठुलो ढोका हो भनेर भन्नुभयो नि उहाँले। त्यो कुरामा चाहिँ नि हामी सबै चाहिँ नि वास्तवमा एकमतै छौँ भन्ने लाग्छ। हामीले खोजेको चाहिँ नि महिलालाई मात्रै अगाडि बढाऊ भनेर, दलितलाई मात्रै अगाडि बढाऊ भनिराखेका छैनौँ। जति पनि पछाडि पारिएको जातको हिसाबले, लिङ्गको हिसाबले, सबै हिसाबले पछाडि पारिएको छ उनीहरूलाई चाहिँ नि आरक्षण चाहियो। त्यो कसरी चाहियो भने समानुपातिक समावेशीको हिसाबले चाहियो, मात्रै समावेशी होइन भनेर हामीले त्यसरी चाहिँ नि उठाएका कुराहरू र आन्दोलनको एउटा विषय पनि बनिएको थियो। 62-63 साल पछाडिको एउटा आन्दोलनको विषय पनि बनिएको थियो, तब न संविधानमा लेखिने स्थिति बन्यो। त्यसो भएको हुनाले स्पिरिटसँग म मान्छु होइन, तर कमी कमजोरी चाहिँ नि त्यहाँ छ। अघि भन्नुभयो जस्तै अब सच्चिनुपर्छ। संविधान हामीले संविधानभन्दा माथि कोही पनि छैन, संविधानले नै सबैलाई डोराइराखेको अवस्था छ। त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो, त्यो पनि 62-63 सालको संयुक्त जनआन्दोलन सबै हिसाबले सबै उत्रेर बलिदान गरेर ल्याएको यो संविधानमा संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसको अक्षरशः पालना गर्ने सबैको अधिकार हो, सबैको कर्तव्य हो। त्यसो भएको हुनाले अबको दिनमा त्यसरी जान सकिन्न भन्ने कुराहरू लाग्छ मलाई। अब समयले गर्दाखेरि अलिक गाह्रो भएको छ। मैले अघि भने आरक्षणको बारेमा म धेरै भन्नै चाहन्न। आरक्षण चाहिन्छ भन्ने पक्षमा म पनि दृढतापूर्वक उभिएको मान्छे हो। महिलालाई मात्रै होइन, सबैलाई चाहिन्छ। जो जो पछाडि पारिएको छ सबैलाई चाहिन्छ। राज्यको पहुँचमा पुग्नै पर्छ र आरक्षण बिना पहुँचमा पुग्न पनि सकिन्न, आरक्षण बिना अवसर पनि पाउँदैन, आरक्षण बिना क्षमता पनि वृद्धि हुन सक्दैन। त्यसैले सबै हिसाबले पछाडि पारिएकोहरूलाई चाहिँ आरक्षण चाहिन्छ भनेर दृढतापूर्वक अहिलेसम्म आवाज उठाइ उठाइ आएको छु। अब मैले अरू हिसाबले म राख्न चाहन्न। अब के गर्ने त? अलिकति आहुतिजीसँग मैले अघि भर्खरै भने, तपाईँले यत्रो आन्दोलन गर्नुभयो, सरकारसँग बहस गर्नुभयो त केही, हाम्रो विचार यो छ, हाम्रो प्रस्ताव यो छ भनेर बहस गर्नुभयो त भन्दाखेरि हामीले बहस गर्ने होइन, तपाईँहरूले गर्ने भनेर भन्नुभयो। म अलिकति त्यो कुरामा चाहिँ विमति राख्न चाहन्छु। किन भन्दाखेरि बहस सरकार हाम्रो हो, जतिसुकै भए पनि, मन नपरे पनि, जेसुकै भए पनि यो आन्दोलनबाट आएको सरकार हो, यो राजनीतिक दलहरूले चाहिँ नि बनाएको सरकार हो, हामीले नै ल्याएका हो नि त। 62-63 सालको राजतन्त्रात्मक व्यवस्था अन्त्य हुनु पर्यो, सामन्ती व्यवस्था अन्त्य हुनु पर्यो। अब चाहिँ नि गणतन्त्र चाहियो, सङ्घीयता चाहियो र समाजवाद चाहियो र समृद्धिको देश चाहियो भनेर हामीले नै चाहिँ नि राजनीतिक दलहरूलाई साथ दिएको होइन र। गलत भयो होला, कमी कमजोरी छ होला, अनेकौँ होला। अब राजनीतिक दलको सवालमा पनि जे टिप्पणी अलिकति चाहिँ नि अलि नमिठो लागेको छ, राजनीतिक दलहरूमाथि जुन टिप्पणी छ त्यो टिप्पणी अलि सच्याउनुपर्छ, अलि सच्चिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तो होइन। राजनीतिक दलहरू राजतन्त्रको व्यवस्थासँग, निरङ्कुश व्यवस्थासँग निरन्तर लड्दै आएको चाहिँ नि पार्टीहरू, काङ्ग्रेस भनौँ, कम्युनिस्ट भनौँ, लड्दै आएको पार्टी हो, आज शासन व्यवस्थामा पुगेको छ। त्यसैले त्यो चाहिँ नि ठिक छ, कमी कमजोरी छ होला, त्यहाँ अनेकौँ विकृति पनि छ, त्यसमा चाहिँ म विमति राख्न चाहन्न, तर त्यसलाई सच्याउने कसरी, त्यसलाई साँच्ची नै समृद्धिको देशमा नेतृत्व गराउने कसरी, साँच्ची नै सम्पूर्ण जनताको सरकार हो भनेर महसुस गराउने कसरी। मैले अघि पनि भने सामन्ती व्यवस्थाहरू, हामी सामन्ती व्यवस्था अन्त्य गऱ्यौँ, राजतन्त्रात्मक व्यवस्था अन्त्य गऱ्यौँ, तर हाम्रो सोचहरूमा परिवर्तन आउन सकेन। त्यसैले आज पनि म यहाँभित्र पस्ने बित्तिकै एकजना साथीले भन्नुभयो, हाम्रो चाहिँ राष्ट्रपति यो तडक भडकबाट चाहिँ अलि मुक्त भइदिए हुन्थ्यो नि, सरल ढङ्गले हिँडिदिनु भए हुन्थ्यो नि भनेर भन्नुभयो यहाँ पस्ने बित्तिकै। यो पनि हो, सामन्ती अवशेष भनेको यही हो। सामन्ती सोचबाट ग्रसित हाम्रो विचार अहिले पनि जिउँदैछ। यही कारणले गर्दाखेरि हामीले लोकतन्त्रलाई संस्कार मान्न सकेको छैन, संस्कृति मान्न सकेको छैन, जसले गर्दाखेरि हामी फेरि पनि त्यही पुरानो, त्यही सामन्ती युग, सामन्ती अवशेष, सामन्ती हाम्रो शैली, हाम्रो व्यवहारले गर्दाखेरि जनताबाट टाढिएको अवस्था, अप्ठ्यारो परेको अवस्था चाहिँ छ। यसलाई सच्याउने काम तपाईँ हामी मिलेरै गर्नुपर्छ। हामी अब पर गएर पनि हुँदैन। हामीले चाहिँ यो सरकार मान्दिनँ भनेर पनि भनेर के गर्ने, कहाँ जाने हामी? त्यसो भएको हुनाले यही सरकारलाई सच्याउने, सच्याएर कमी कमजोरी देखाएर बहस छलफल गरेर यो सोचका साथ अगाडि बढ्नुपर्छ है। आरक्षणको सवालमा पनि भनेर जानुपर्छ भन्ने मेरो प्रष्ट धारणा हो। त्यसै आहुतिजीलाई पनि म विनम्र अनुरोध, यो संस्था नेपाल वैकल्पिक अध्ययन समाज त लाग्ने।